मलाई त सोचाइ एकदम गहिरो सोचाइ पर्यो के साथीहरू। यस्तो राम्रो युवा पत्रकारहरू गएर त्यो शेरबहादुर देउवाको घरमा डढेका पैसा, पुरा डलरहरू बचेका ती ठुन्का ठुन्कीको भिडियो बनाएर हालेर पुरा चाहिँ नि मान्छेलाई हकिकत देख्न पाइयो हामीले। अनि चाहिँ नि त्यत्रो डढेर 3 दिनसम्म धुवाँ पुत्ताइरहेको अरे त्यो पैसा गोदामभित्र डढेको। मान्छेका घर कपडाको गोदाम पनि हुन्न क्या हो क्या व्यापारीका घर? त्यत्रो चाहिँ नि पैसाको चाहिँ नि गोदाम बनाएर राखेको शेरबहादुर देउवाको लोग्ने स्वास्नीले त्यहाँ घोटाला गरेका कतिका पैसा थिए। अनि चाहिँ नि हेर, एआईले बनाएको भनेर यत्रो चाहिँ नि राजनीति गर्दै आएको चाहिँ नि जन्मेदेखि राजनीति गरेको, अब चाहिँ नि यत्रो 70 वर्ष माथि उकालो लागेको मान्छे बोलेको, अब हुनेवाला चाहिँ नि प्रधानमन्त्रीको दावेदार मान्छेले बोलेको एआईले बनाएको, नपत्याउनु होला, भरम हो त्यो। सकियो। भोलि बाटाघाटा चाहिँ नि त्यही एमालेको मान्छेले मान्छे मार्दै हिँड्यो भने एमाले र काङ्ग्रेस सरकारमा हुनुपर्छ, होइन एआईले मारेको यो भनिदिन्छन्। बुझ्नुभयो नि? अझै पनि नेपाली जनतामा कति चेतना नआएको। हाम्रा गाउँठाउँका मान्छे एमाले र काङ्ग्रेस भन्दै हिँड्दा त म त अचम्म परेँ क्या। के खान्छौ हो तिमीहरूले? के खान्छौ तिमीहरूले? हामीले पनि एमाले काङ्ग्रेस भन्दै हिँडेको है, हामीले त यस्ता अपराधी रहेछन् भन्ने कुरा आँखाले देखेपछि त हामीलाई त एकदमै दुःख लाग्यो, यस्तो मान्छेहरूलाई सपोर्ट गरेछ भने के खाइरहेछौ तिमीहरूले? बेमानी मात्रै छ मनभित्र, एमाले काङ्ग्रेसको झोला बोकिरहने। आफ्नो मान्छे बलात्कार गरेका मान्छेहरू टिममा छन्, अनि चाहिँ नि मान्छेले चाहिँ न्याय पाइन भनेर रुँदै हिँडेको छ। अनि यस्तो अपराधी काङ्ग्रेस र एमालेको आजसम्म तिमीहरूले न्याय नीति देखेनौ? अब पनि के को पछि लाएर हिँडेको? भोलि तिमीहरूलाई अप्ठ्यारो पर्दैन? भोलि तिमीहरूलाई अप्ठ्यारो पर्यो भने त्यहाँबाट त्यो एमाले काङ्ग्रेसले चाहिँ तिमीहरूलाई हेर्छ? झोला बोकेकालाई त हेरे होला, म झोलियौँ भनेपछि हत्या गरेर पनि छोडिदेला। त्यसरी त हुँदैन। जहाँ पनि नराम्रो प्रवृत्तिको विकास त राम्रो होइन, आफूले पनि गलत गर्नु पनि राम्रो होइन। गलत गरेर नराम्रो काम गरेर पार्टीले मलाई चाहिँ नि के अरे छुट दियो भनेर ढलिमली गर्दै हिँडेको त यो त राम्रो होइन। गाउँ समाजको मान्छेले त तँ कस्तो छस् तिमी कस्तो छौ भन्ने कुरा चिनेको हुन्छ नि, चिन्दैन? चिन्छ नि। त्यसो हुँदाखेरि यस्तो कुकर्म गर्ने पार्टीको झोला बोकेर हिँडेको देख्दाखेरि यो काङ्ग्रेस र एमालेका यी हाम्रा नेपालका जनता देख्दा म त वाक्क परिसकेँ क्या। अब जन्मेदेखि त्यस्तै नचाहिँदो चाहिँ नि पार्टीले भोरेको अन्न खाएर त होला नि, के खालको समझ हो मान्छेलाई? अब एउटा नेता एमालेको राम्रो भएर हुँदैन कि, लिडर राम्रो हुनुपर्छ क्या, लिडर। अब गाउँठाउँको हाम्रो एमालेको नेता राम्रो छ भन्छन् कतिपय मान्छेले। तिमीहरूको एमालेको नेता एउटाले जितेर के गर्छ गएर? गर्छ के संसद भवनमा? कसैले पनि सुन्दैन एउटाको कुरा, थाहा छ? तिमीहरूको लिडर खराब छ, उसले गलत कामलाई चाहिँ नि ढाक्छ, अनि चाहिँ नि राम्रो कामलाई झुट भनिदिन्छ। अब एमाले र काङ्ग्रेसको लिडर त महाका पक्कु चोर डाँका हत्यारा अपराधी छन्। तलतिरको मान्छेले कुनै पनि राम्रो काम गरेर देखिँदैन हजुर। सबैभन्दा राम्रो हुनुपर्छ लिडरसिप राम्रो हुनुपर्छ। लिडरसिप राम्रो भयो भने तल गलत गरेको मान्छेलाई पक्रेर सजा गर्छ, सजाय दिन्छ। तर तलको मान्छे राम्रो छ, लिडर खराब छ भने त त्यो त हुनेवालै छैन। न त तपाईँले त्यो लिडरलाई के भन्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, न ऊ सुध्रिन्छ, सुध्रिन्न। भनेपछि भोलि चाहिँ नि अब एमाले काङ्ग्रेसका झोला बोक्दै हिँड्नेलाई भोलि हत्या हिंसा भयो भने अनि यही एमालेको चाहिँ नि सरकार बन्छ काङ्ग्रेस र एमालेको भने तिमीहरूले न्याय पाम्ला नभन है, एआईले दिन्छ न्याय तिमीहरूलाई। अब एआईको जमाना आएछ, धन्न आएछ र गरेका करतुत जति एआईको भन्दा हिँडेको छ त्यो खड्गप्रसाद ओली। हेर लाजको मर्नु। आजभोलिको पढे लेखेको युवा त मूर्ख छ भन्ने सोचेको छ, के खालको मान्छे। अनि हामीले पत्याउने? हामीले त पत्याउनु, हाम्रो आँखाले देखेको छ 78 जना बालबालिका मारेको हत्यारा हो केपी शर्मा ओली। अनि चाहिँ नि यस्ता अपराधीलाई चाहिँ नि साथ दिनुहुन्छ? राम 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 राम, पानीमा हात डुबाएर माफ गर्नुहोला भगवान्, मैले अबदेखि एमालेको नाम जप्दिनँ भनेर छोड्न पर्छ यस्ता पापीलाई, खड्गप्रसाद ओली जस्ता मान्छेलाई। मूर्ख नेपालीहरू।
भोलि तिमीहरूको बालबच्चालाई त्यस्तै गोली ठोकेर मार्छ केन्द्रमा पुग्यो भने। काङ्ग्रेस, एमाले, माओवादी यो तिनवटा पार्टीले मिलेर सरकार बनाउने मत ल्यायो भने नि तिमीहरूले जति पनि चाहिँ नि हाम्रो यो जेनजीको भाइ बहिनीहरू छौ नि अहिले के कानै चुनाव हुन दिन्न भने तिमीहरूलाई पनि लिएर गएर थुन्छ, बुझ्यौ नि? मर्ने त मरिहाले, मारिदिए। यो तिनवटा पार्टी अनि हर्केको पार्टी, यिनीहरूले ल्याएका सिटहरू जति पनि अर्का भारे भुरे छन् नि पार्टीहरू ल्याएर यिनीहरू सरकार बनाउने बहुमत पुर्यायो भने काङ्ग्रेस, एमाले, माओवादी, त्यसपछि हर्केको पार्टी, त्यसपछि अर्को चाहिँ नि त्यो एउटा छ नि राजावादी भन्ने गुन्डा, त्यो के भन्छ दुर्गा प्रसाई नामको डाँका, त्यसले पनि पार्टी खोलेको भनेको कता कता सुन्थे। यिनीहरू सबै मिल्छन्, किनभने रासोपा त सबको चाहिँ नि यिनीहरू सबको ब्यान्ड बाजा बजाउने पार्टी हो। किनभने यी सबै चोर हुन्, पुराना पनि चोर हुन्, नयाँ पनि चोर हुन्, रासोपा बेगर। त्यसो हुँदाखेरि भोलि चाहिँ नि दुःख त होइन, तिमीहरूलाई के गर्छ एमाले, काङ्ग्रेस, माओवादीका सरकारहरू बनायो भने त रुन पनि सक्दैन, पछि ला हो, सबै पछि ला हो, देखै जाला। पढे लेखेका युवा जान्छन्, बाहिर जान्छन्, कमाउँछन्, पिआर लिन्छन्, बस्छन्। जाबो चाहिँ नि के भन्छ अरे बिग्रेको देशमा के बन्नु, के बस्नु, बनेको देशमा पो बस्नु हो र। राम्रो मान्छेलाई जो कचरा बनाउँछन् भने त्यस्तो देशमा बसेर त भएन। बाहिर त पढे लेखेको मान्छेलाई त जुन देशको भयो भने इज्जत गर्छन्, तर हाम्रो देशमा त्यही गवार, अनपढ गवार, आठ पढको चाहिँ नि शासन चल्यो भने पढेको मान्छेलाई एआई भनिदिन्छ, अनि चाहिँ नि नपढेको गवारहरूले गलत गरेकालाई ढाकेर राखिदिन्छ। ल यही हो, हामीले त भाइ देखेका कुरा स्पष्ट बोल्ने हो। मरेर भोलि चाहिँ नि जानु छ, आत्मा भड्काउन छैन। यो गलत गलत कुरालाई गलत, सहीलाई सही भन्न हाम्रो अन्तरात्माले छोड्दैन कहिले पनि। त्यसो हुँदा साथी हो, बेलैमाथि सचेत रहनुहोला। जति पनि धर्मतामी हुनुहुन्छ घन्टी बजाउनु होला, पापी हुनुहुन्छ भने जानुहोला हँसिया हतौडा लिएर बुटो काट्न। नमस्कार, जय घन्टी।